आज कार्यक्रममा हाम्रो सडकमा तपाईँलाई स्वागत छ। आदरणीय दर्शक महानुभावहरू नमस्कार। म कार्यक्रम प्रस्तुता नारायण शिवाकोटी। झापा शिवसताक्षी नगरपालिकाको सडकको संरचना परिवर्तन हुँदै गइरहेको छ। साँघुरो बन्दै गइरहेको सडकलाई सरकारले एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋण कर्जाबाट सडक विकास विस्तार, सडकको चौडा बढाउने काम धमाधम गरिरहेको छ। यो काम मेचीनगर नगरपालिकाको काँकरभिट्टाबाट छिमेकी पालिका कमल गाउँपालिकाको सीतापुरी क्षेत्रसम्म जयमा कालिका कन्स्ट्रक्सन प्रणाली नामक कम्पनीलाई आधिकारिक रूपमा सम्झौता गरेर सडक निर्माण, विस्तार, सडकको चौडा बढाउने र पुराना संरचनाहरू पूर्ण रूपले भत्काएर नयाँ संरचनाहरू बनाउने काममा जयमा कालिका कन्स्ट्रक्सन प्रणाली लागेको पाइएको छ। केही दिन अगाडिदेखि झापाको गेडामारीबाट झिलझिले बीच सेन्टरको सडकको पुनर्संरचना भत्काउने र डाइभर्सनको काम तीव्र गतिमा अगाडि बढेको छ। यसै क्रममा हामीले हिजो झापा शिवसताक्षी नगरपालिका झिलझिले पशुपति एकाडेमी अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयबाट उत्तरतर्फको गलपोट पनि भत्काएको देखेका छौँ। यसै प्रसङ्गमा तयार पारेको छोटो भिडियो तपाईँहरूका लागि यहाँ देख्न सक्नुहुन्छ। सडकको पुरानो संरचना भत्काउँदै नयाँ संरचना बनाउनका लागि पुरानो संरचना भत्काइसकेपछि सडकको वर्तमान अवस्था जस्ताको त्यस्तै। सबैजनाले सावधान र होसियार हुनुहोला। वैकल्पिक रूपमा प्रयोग गरिएका कच्ची सडकहरूमा सवारी कुदाउँदा तीव्र गति र ओभरट्याक नगरिकन सीमित गतिमा सवारी कुदाउनुहोला। सम्बन्धित सवारी चालकहरूको ध्यानका लागि